उच्च अदालत बुटौलले रासोपा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविराज जोशीको मुद्दा सम्बन्धी जिल्ला अदालत रूपन्देहीका सबै फाइलहरू मगाउन आदेश दिएको छ। न्यायाधीश द्वय वासुदेव आचार्य र ओमप्रकाश अर्यालको इजलासले मिसिल अपुग भएको भन्दै थप फाइल झिकाउन निर्देशन दिएको हो। जेनजी अभियन्ता सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको कामप्रति असन्तुष्टि व्यक्त गर्दै भ्रष्ट र हत्यारालाई कारबाही नगरेको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा उनले काम गर्न नसके पद छोड्ने बाचा गरेको स्मरण गराउँदै जनताको आशा तथा शहीदको रगत सम्झन सरकारलाई सचेत गराएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेनजी आन्दोलनको मुख्य माग भ्रष्टाचारीमाथि कारबाही गर्न सरकारले बेवास्ता गरेको बताएका छन्।
भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने मुख्य माग हो नि त तपाईँहरूको। खोइ खोइ त्यो सुरुवात भएको हो, अहिले गर्न नसकिएला, सुरुवात त गर्न सकिन्छ।
असंवैधानिक सरकारले प्रतिनिधि सभा किन भङ्ग गरेको भने देशलाई बेलगाम छाडा तन्त्रमा चलाउनका लागि यो भङ्ग गरेको।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। उच्च अदालत बुटौलले रासोपा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविराज जोशीको मुद्दा सम्बन्धी जिल्ला अदालत रूपन्देहीका सबै फाइलहरू मगाउन आदेश दिएको छ। न्यायाधीश द्वय वासुदेव आचार्य र ओमप्रकाश अर्यालको इजलासले मिसिल अपुग भएको भन्दै थप फाइल झिकाउन निर्देशन दिएको हो। जिल्ला अदालतबाट फाइल आएपछि लामिछानेले बिगो बराबरको रकम बुझाएर थुनामुक्त हुन पाउने मागमाथि सुनवाई हुनेछ। अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले आज बिहान भंगालस्थित तोडफोड आगजनी भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निवास पुगेर निरीक्षण तथा भेटवार्ता गरेका छन्। भेटमा पछिल्लो राजनीतिक अवस्था, समसामयिक विषय र आगामी निर्वाचनबारे छलफल भएको बताइएको छ। यसअघि मन्त्री अर्यालले पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवसँग पनि भेटवार्ता गरेका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले फिल्मकर्मीहरूसँग पहिलो पटक भेटघाट गरी चलचित्र क्षेत्रका गुनासा सुन्दै 5 महिनाभित्र काम गर्ने प्रतिबद्धता जनाएका छन्। मन्त्री खरेलले केन्द्रीय चलचित्र जाँच समितिमा सही व्यक्ति ल्याउन पनि निर्देशन दिए। उनले भ्यानिटी भ्यानको लागि भन्सार छुट दिन पहल गर्ने आश्वासन दिएका छन्। जेनजी अभियन्ता सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको कामप्रति असन्तुष्टि व्यक्त गर्दै भ्रष्ट र हत्यारालाई कारबाही नगरेको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा उनले काम गर्न नसके पद छोड्ने बाचा गरेको स्मरण गराउँदै जनताको आशा तथा शहीदको रगत सम्झन सरकारलाई सचेत गराएका छन्। कंग्रेस केन्द्रीय समितिको बैठकमा पार्टीभित्र संरचनागत सुधार र पुस्तान्तरणको मुद्दा उठेको छ। केन्द्रीय सदस्य नरेश सिंह महरले कुलिङ पिरियड लागू गरी लामो समय अवसर पाएका नेताहरू केही समय सल्लाहकार भूमिकामा बस्नुपर्ने प्रस्ताव राखेका हुन्। उनले पार्टीमा आन्तरिक गुटबन्दी र स्वार्थले देशलाई नेतृत्व दिने अवसर गुमाएको आत्मालोचना गरे। साथै कंग्रेसले हिमपहिरोमा परेका नेपाली र विदेशी पर्यटकको शीघ्र उद्धार, बेपत्ता खोजी र घाइतेलाई उपचारको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। नेकपा यसबाट विद्रोह गरेका रामकुमारी झाँक्री, किसान श्रेष्ठ सहित 50 भन्दा बढी नेता एमाले फर्किने निश्चित भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलसँगको भेटपछि उनीहरू मङ्सिर 24 गते राष्ट्रिय सभागृहमा कार्यक्रम गरेर फर्किने जनाइएको छ। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले काठमाडौँमा भएको प्रदर्शनमा सत्तारूढ शक्ति निरङ्कुश र जनविरोधी भएको आरोप लगाउँदै जेनजी पुस्ताको बलिदानले अहंकारी सत्ता थला परेको बताएका छन्। उनले बलिदान गर्ने युवाहरूको योगदानलाई देशले कहिल्यै नबिर्सने बताए। नेपाली कंग्रेसका केन्द्रीय सदस्य दीपक खड्काले आगामी जेठभित्र नियमित महाधिवेशन सम्पन्न गर्ने गरी पार्टी अघि बढ्नुपर्ने बताएका छन्। खड्काले पार्टीको विधान संशोधन गर्न समिति गठन गर्नुपर्ने र सबै तहमा कम्तीमा 10% जेनजी पुस्तालाई सिट सुरक्षित गर्नुपर्ने राय प्रस्तुत गरे। उनले राष्ट्रिय धर्म विधानमा कायम गरेर निर्वाचनमा जानुपर्ने र पार्टीभित्र एकता कायम गर्नुपर्नेमा जोड दिए। राष्ट्रिय स्वतन्त्र पार्टीको 2 दिने विस्तारित बैठक भोलिबाट चितवनको सौराहामा सुरु हुँदैछ। बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले राजनैतिक प्रतिवेदन, उपसभापति स्वर्णिम वाग्लेले निर्वाचन घोषणापत्र, महामन्त्री कविन्द्र बुर्लाकोटीले सांगठनिक प्रतिवेदन र सहमहामन्त्री विपिन आचार्यले उम्मेद्वार चयन विधिको प्रतिवेदन प्रस्तुत गर्नेछन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेनजी आन्दोलनको मुख्य माग भ्रष्टाचारीमाथि कारबाही गर्न सरकारले बेवास्ता गरेको बताएका छन्। काठमाडौँमा जेनजी अगुवाहरूसँगको अन्तर्संवादमा उनले आन्दोलनका माग सम्बोधन गराउन सरकारसँग सम्झौता गर्न सुझाव दिए। भट्टराईले भदौ 23 को गोली प्रहारको निष्पक्ष छानबिन, निर्वाचनको दबाव र मतदान उमेर घटाएर 16 वर्ष, उम्मेद्वार उमेर 18 वर्ष कायम गर्नुपर्ने बताए। नेपाली कंग्रेस केन्द्रीय सदस्य विनोद चौधरीले पार्टीभित्र टिकट बाँड्ने भन्दा कस्ता व्यक्तिलाई दिनुपर्नेमा बहस हुनुपर्ने बताएका छन्। उनले अहिले 3वटा दललाई जनताले रिजेक्ट गरेको अवस्थामा चुनाव लड्न लागि र पार्टी जिताउने रणनीतिमा लाग्न ध्यान दिनुपर्ने बताए। चौधरीले सामाजिक सञ्जालमा पार्टीबाट देशको कल्याण हुँदैन भन्ने धारणा बढिरहेको पनि उल्लेख गरेका छन्। नेकपा एमाले निकट युवा संघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध साइबर ब्युरोमा जाहेरी दिएको छ। शाहले फेसबुकमा विभिन्न देश र नेपालका राजनैतिक दलको नाम लिँदै आपत्तिजनक स्ट्याटस लेखेका थिए, जुन पछि हटाइएको थियो। युवा संघले यसले राजनैतिक दल र मित्र राष्ट्रको मानमर्दन गरेको र सार्वजनिक शान्ति खलल भएको भन्दै कडा कारबाही, तत्काल पक्राउ र राहदानी रोक्का माग गरेको छ। आज र भोलि देशभर 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइँदैछ। तोकिएको दिनमा बालबालिकालाई क्याप्सुल नछुटाई खुवाउन सरकारको आग्रह। यस वर्ष 28 लाख बालबालिकालाई भिटामिन ए र 30 लाख बालबालिकालाई जुकाको औषधि खुवाउने लक्ष्य। मेलम्ची।
खानेपानी आयोजनाको पानी हस्तान्तरण स्थानीयले पूर्ण रूपमा बन्द गरेका छन्। सहमति कार्यान्वयन नभएको भन्दै सङ्घर्ष समिति, राजनीतिक दल र बाढी प्रभावित स्थानीयले विरोधमा पानी रोक्ने निर्णय गरेका हुन्। स्थानीयले हेलम्बु गाउँपालिकालाई पानी बिक्री रकमको 25% विकासका लागि उपलब्ध गराउन, बाढी प्रभावितलाई राहत दिन र बोर्ड सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न माग गरेका छन्। र आन्दोलनरत नेपाली फुटबलरहरूले फुटबल खेल्न पाउन माग गर्दै एन्फा परिसरमा आफ्ना पदक गेटमा झुन्डाएर विरोध जनाएका छन्। उनीहरूलाई एन्फा परिसरमा प्रवेश नदिएको र यसले खेलाडीहरूलाई खेलबाट वञ्चित गरेको आरोप लगाइएको छ। लिग र फुटबल गतिविधि नियमित गर्नुपर्ने माग राख्दै खेलाडीहरूले शान्तिपूर्ण आन्दोलन गरिरहेका छन्। आन्दोलनमा पूर्व खेलाडी, प्रशिक्षक र जेनजी युवाहरूले पनि समर्थन जनाएका छन्।
भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने मुख्य माग हो नि त तपाईँहरूको। भयो खोइ त्यो सुरुवात भएको, अहिले गर्न नसकिएला, सुरुवात त गर्न सकिन्छ। जो ठुला भ्रष्टाचारी हुन् त्यसका जुन देखिएका ठुल्ठुला काण्ड हुन् त्यो प्रक्रिया सुरु गर्न त सकिन्छ। हो, त्यसमा तपाईँहरूको दबाब हुनु पर्यो। र सँगसँगै अब चुनाव फेरि गर्नुपर्छ। चुनाव गरिएन भने के हुन्छ भने त संविधान त डिरेल हुन्छ। यो पनि आधा गिलास पनि जहाँ घोप्टिन्छ, फेरि कोही चाहिँ घोप्टियो भने लागिन्छन्। फेरि देख्नु भएको छ नि केही मान्छेहरूले बडा आन्दोलन आन्दोलन गर्छु भनेको त्यो तपाईँहरूको समर्थन आन्दोलन होइन, यो आधा गिलासलाई पनि घोप्ट्याउने आन्दोलन हो उनीहरूको। तपाईँले आधा गिलास थप्ने आन्दोलन गरिरहनु भएको छ, त्यसले घोप्ट्याउने आन्दोलनमा सतर्क हुँदै त्यसको निम्ति बेलैमा निर्वाचन गर्नुपर्छ र यो सरकारले तपाईँहरूप्रति जवाफदेही भएर काम गरोस्। र केही काम चाहिँ तपाईँले त्यहाँ के सहमति गर्नु पर्यो भनेदेखि एउटा त विदेशमा भएकाहरूले पनि भोट हाल्न पाउने गरी कानुन चाहिँ व्यवस्थापन गर्नु पर्यो। दोस्रो कुरो चाहिँ जो तपाईँहरू हो, जसको बिहा उसलाई नजिक नल्यायो भने मैले त्यो पनि सम्झाएको थिएँ, तपाईँहरूले चाहिँ आन्दोलन गर्नुभएको छ। अब यो संसार त 25 वर्षको हुनुपर्छ तपाईँले उम्मेदवार हुनुको निम्ति भने यसलाई त घटाउनु पऱ्यो नि। विश्वमा मैले फेरि अन्त के रहेछ भन्ने बुझ्दाखेरि अधिकांश देशमा कहीँ 21 18 वर्षको उमेर पनि रहेछ भने हामीले किन नगर्ने? हामीले भोट हाल्ने उमेर र उम्मेदवारको उमेर एउटै बनाउँदा हुन्छ। जब नेपालको नागरिकता 16 वर्षको छ भने उमेर पनि त्यही गरिदिए हुन्छ। ल त्यो अलिकति यो भोट हाल्ने उमेर पनि त्यो गऱ्यो भयो, अहिले त 18 वर्ष भनेको छ। त्यो नागरिकताको उमेर र भोट हाल्ने उमेर एउटै 16 वर्ष गरिदिउँ। त्यसपछि उम्मेदवारको हकमा चाहिँ 18 21 अथवा स्थानीय तहमा 18, माथिल्लो तहमा 21 गर्दा पनि हुन्छ। त्यो चाहिँ तुरन्त गर्नु पर्यो, गर्न सकिन्छ अध्यादेशबाट। नेपालको संविधानमा पनि लेखिएको छ, नेपाली समाजमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक र जातपातजन्य वर्ण विभेदको अन्त्य गर्ने गरी राज्यको पुनर्संरचना गर्ने भन्ने शब्द छ। त्यो त तपाईँले हेरिदिनु होला, तपाईँले अलिकति हेरिदिनु भन्नुभयो। हो, हामीले गऱ्यौँ, तर समस्या पनि यति तीव्रतामा अगाडि बढ्यो र अहिले सत्तामा को छ? तपाईँ साथीले मलाई नि घोचपेच गर्नु तैँले गरेन भन्नुभयो। बाबुराम त त्यसरी मेहनत गरेर त्यहाँ पुर्यायो, तर के भयो भने त्यसलाई पुरै पूर्णतामा पुर्याउन सकिएन। अब यहीँनिर आउँछ देशभित्रको शक्ति सन्तुलन, भू राजनीतिको कुरा आउँछ त्यहाँनिर। राजनीतिमा बडो ख्याल गर्नुहोस् तपाईँले, सबै दृश्य मात्रै हुँदैन, कहीँ अदृश्य शक्तिहरूले काम गरिरहेका हुन्छन्। त्योसँग तपाईँले एकैचोटि शक्ति सन्तुलन मिलाएर लड्न सक्नु भएन भने झोक उठ्छ त सबैले सिद्ध्याइदिउँ क्यारे, अहिले चाहिँ राम राज्य ल्याइदिउँ क्यारे भने जस्तो लाग्छ तपाईँलाई। त्यो सपना त बोक्नुपर्छ, तर लडाइँ लड्दाखेरि चाहिँ तपाईँसँग हात्तीसँग कुस्ती खेल्नु पऱ्यो, के गर्नुहोस् त? कुस्ती खेल्न सक्नुहुन्छ तपाईँ हात्तीसँग लड्दाखेरि? हात्तीसँग कुस्ती खेल्ने त होइन, हात्तीलाई त जुक्तिले त्यहाँ गएर चाहिँ माउतीले जस्तो गरेर अङ्कुश लगाएर त्यसलाई नियन्त्रण गरेर अनि आफ्नो चाहिँ गन्तव्यमा जानुपर्छ। त्यसो भएको हुनाले हामीले त्यो ढङ्गले चाहिँ गऱ्यौँ। यी मुद्दा पनि सँगसँगै समाधान गर्नुपर्छ। अबको लोकतन्त्र, अबको गणतन्त्र, राजतन्त्र फ्याँक्ने मात्रै होइन। गणतन्त्र त चाहियो त वंशानुगत जो जन्मजातै कोही चाहिँ ठुलो हुन्छ त्यो पनि छोरै राजा हुनुपर्ने, निश्चित जातिकै हुनुपर्ने भन्ने त स्वतै अलोकतान्त्रिक हो नि त्यो त। त्यसो त्यो विषय त त्यो मध्ययुगीन कुरा थियो, हामी कहाँ पछि टाँसियो, त्यो त चाहियो चाहियो। सँगसँगै लोकतन्त्र पनि अप्रत्यक्ष यो भोट हाल्ने मात्रै लोकतन्त्र होइन, अथवा भन्ने पुँजीवादी अथवा हाम्रा कङ्ग्रेसहरूले भन्ने जस्तो लोकतन्त्र पनि पूर्ण हुँदैन र कम्युनिस्टले भन्ने वर्ग मात्रै भनेर फेरि अरू कुरालाई छोडेर फेरि वर्गको नाममा चाहिँ आजीवन सत्तामा त्यो वर्ग उत्थानीकरण त हुन्छ त उसको त। त्यसो अर्थमा जुन भ्रष्टीकरण भएको थियो त्योभन्दा माथि उठेको लोकतन्त्र समावेशी र सहभागिता लोकतन्त्र चाहिन्छ भनेर नै हामीले यो कुरा हामीले उठाएर त्यही प्रकारको संविधानमा हामीले लेखेका छौँ।
वैकल्पिक पार्टीहरू चाहिँ बनिरहेका छन् होइन। मैले चाहिँ अब सानै उमेरदेखि अलिकति मेरो राजनीतिक ब्याकग्राउन्ड भएको कारणले पनि मैले यी पार्टीहरूलाई चाहिँ हेरिरहेको हुन्छु होइन। सबै एउटा वाद बोकेर हिँडिरहेको हुन्छन् होइन, समाजवाद, माओवाद, मार्क्सवाद, लेनिनवाद।
अनि ती वादहरू म सानो हुँदाखेरि पनि तिनी वादहरू त्यस्तै थिए र अहिले पनि तिनी वादहरू त्यस्तै छन् होइन। मलाई के लाग्थ्यो भने मार्क्सबाट लेनिन आउँदै गर्दा, लेनिनबाट माओ आउँदै गर्दा अथवा चे फिडल कास्ट्रोतिर आउँदै गर्दा त उनीहरूले त केही न केही कुराहरू परिमार्जन गर्दै ल्याएका थिए धेरै कुराहरू, तर नेपालका वादहरूमा खासै परिमार्जन भएको मैले देख्दैन होइन। हो, आइडियोलोजी बिनाको पार्टी अथवा आइडियोलोजी बिनाको देश चल्न चाहिँ गाह्रो हुन्छ, तर त्यो गाह्रो हुँदै गर्दा 63 सालका जुन एजेन्डा थिए पार्टीहरूका, त्यही एजेन्डा अहिले छन् होइन। त्यही एजेन्डा अहिलेसम्म हुँदै गर्दाखेरि एउटा दुईटा पुस्ता यति धेरै उमेरको फड्को मारेर एउटा युवा अवस्थादेखि एउटा अलिकति वयस्क अवस्थासम्म पुगिसक्दाखेरि पनि तिनै वादहरू छन्, त्यही सिस्टमको एक्जिक्युसन गर्ने भनेर कुराहरू गरिरहेको छ।
66वटा रिजर्भ हुँदाखेरि चाहिँ को को क्याटेगोरीमा पर्छ भन्ने कुरा म तपाईँहरूकै सरकार भइरहँदाखेरि मधेस आन्दोलनमा तपाईँहरू भर्खरै आउनुभएको थियो, तपाईँहरूको सहकार्य भएको सरकारले मधेसमा गोली चलाइरहेको थियो। किन? किन भन्दा मधेसी जनताले आफ्नो अधिकार मागिरहेका थिए। त्यसैका लागि अब हामीले प्रहरी कस्तो बनायो भने, जहाँनिर संसद भवन अगाडि लाठीचार्ज गर्नुपर्ने हो त्यहाँनिर चाहिँ टाउको र छातीमा गोली हान्ने, जहाँनिर लाठीचार्ज गर्नुपर्ने हो त्यहाँनिर टाउको र छातीमा गोली हान्ने, अनि जहाँनिर चाहिँ राष्ट्रको सार्वभौम धरोहरहरू बचाउनु पर्ने हो, सर्वोच्च अदालत, सिंहदरबार, शीतल निवास जस्ता, त्यहाँ चाहिँ देखा नै नपर्ने, लट्ठी त छोडौँ देखा नै नपर्ने। म 24 गतेको आन्दोलनकारी हो, म आफै पनि राज्यलाई ढाल्नुपर्छ भनेर निस्क्या हो। तर निस्किरहँदाखेरि राज्य भन्नाले मेरो नजरमा केपी ओली हो नि राज्य त, त्यो भनिरहँदाखेरि प्रहरी एक्लै देख्छु मैले, प्रहरीको पछाडि न सशस्त्र छ न सेना छ। कस्तो सुरक्षा संयन्त्र हामीले बनायौँ? 6 सेप्टेम्बरदेखि मैले देखिरहेको छु टिकटकमा चाहिँ पेट्रोल बम बनाउनुपर्छ भनेर तालिम दिइरहेका छन्, राज्यको संयन्त्रले देख्दैन, त्यतातर्फ राज्यको संयन्त्रको कहीँ ध्यानै गएन। अनि अब मूल चिन्ता चाहिँ के हो भने आन्दोलनकारीलाई अपराधीकरण गरेर यो देशबाट आन्दोलनको कल्चरलाई सकाइदिनुपर्छ भन्ने दुष्प्रयास भइरहेको छ। ठिक छ, आन्दोलनको नाउँमा अराजकहरू गए, घुसपैठहरू भए, तर कस्ता व्यक्तिहरू पक्राउ परिरहेका छन्? मधेसमा मुसहरहरू पक्राउ परिरहेका छन्, आदिवासी जनजातिहरू पक्राउ परिरहेका छन्, दलित समुदायका व्यक्तिहरू पक्राउ परिरहेका छन्। जो मुसहरको छोराछोरी दिउँसो माछा मारेर साँझ पेट पाल्छन् त्यस्ता मान्छेहरू पक्राउ भएर भोलि गएर 1 करोडको बिगो कायम गरियो भने त्यस्तो व्यक्ति भोलि गएर झन् ठुलो अपराधी बन्छ कि बन्दैन? त्यसैले सम्माननीय पूर्व प्रधानमन्त्रीको हैसियतले पनि तपाईँले बोलिदिनुपर्छ यो विषयमा। छानबिन आयोग, छानबिन आयोग, छानबिन आयोग भन्छौँ, यो छानबिन आयोग हो, जाँचबुझ आयोग हो, छानबिन आयोग होइन। जाँचबुझ आयोग होइन, 2026 बमोजिम बनेको हो। छानबिन आयोगकै कुरा गर्ने हो भने मल्लिक आयोगको के भयो त प्रतिवेदन? तपाईँहरू जुन विरुद्धमा लडिआउनु भएको थियो, तपाईँहरूको जनविद्रोहलाई, जनआन्दोलनलाई दबाउनका लागि, सशस्त्र विद्रोहलाई दबाउनका लागि त्यसपछि बनेको रायमाझी आयोगको प्रतिवेदनको सिफारिसहरू के भयो? लाल आयोग के भयो? अहिलेसम्म सार्वजनिक हुँदैन। त्यसैले हाम्रो के चिन्ता छ भने हिजो यस्तै प्रतिवेदनहरूको नाउँमा राज्य फेरि जोगिन्छ, आन्दोलनकारीहरू फेरि जेलमा जान्छन्।
असंवैधानिक सरकारले प्रतिनिधि सभा किन भङ्ग गरेको भने देशलाई बेलगाम छाडा तन्त्रमा चलाउनका लागि यो भङ्ग गरे। यो असंवैधानिक ढङ्गले भङ्ग गरेको छ। सिफारिस गर्ने हैसियतै नभएकाहरूले सिफारिस गरेका छ र संविधानमा कुनै धारा केही नभएको ठाउँमा राष्ट्रपतिज्यूले भङ्ग गर्नुभएको छ, गर्नु हुँदैन थियो यो। त्यसकारण हामीले संविधान यो विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दछौँ, त्यसका लागि आन्दोलन गर्दछौँ र अगाडि बढ्छौँ।